Hello, welcome to my new vlog. म चाहिँ अमन सिंह ठकुराठी, नेसनल भान्जा। हजुरहरू सबैलाई स्वागत छ अनि सबैजना सन्चो आरामै हुनुहुन्छ होला। र आजको भ्लग चाहिँ एज एन EPS worker कस्तो हुन्छ त लाइफ, के के गर्नुपर्छ त, डेली रुटिन कस्तो हुन्छ त भन्ने कुराहरूको बारेमा हुनेछ। र एकैछिनपछि हामी यो गाडी चढेर जानेछौँ र डेली वाइज नै यस्तै हुन्छ, Monday to Friday, Friday to Monday, Monday to Friday यस्तै हो हैन। अनि त्यहाँ गएर चाहिँ मैले कस्तो कस्तो काम गर्नुपर्छ र के के कामहरू गर्नुपर्छ। हाम्रो कम्पनीमा चाहिँ मोबाइल चाहिँ निषेधित छ, लैजान दिँदैन। तर जसरी भए नि म चाहिँ आज हजुरहरूको लागि चाहिँ एउटा भिडियो चाहिँ बनाउने छु। मेरो काम चाहिँ कस्तो हुन्छ, के के गर्नुपर्छ र कस्तो कस्तो हुन्छ भन्ने भन्नेछु। Let's start है त। टाढा छ यहाँबाट त चाहिँ थोरै टाढा छ कि 15-20 मिनट चाहिँ गाडीमा जानुपर्छ अनि बल्ल पुगिन्छ। म कम्पनी पुगिसकेँ। कम्पनी पुगिसकेपछि यो छुलथुकिन गर्ने ठाउँ हो।
출근.
यो चाहिँ
출근 처리되었습니다.
छुलथुकिन गर्ने ठाउँ भनेको चाहिँ कस्तो ठाउँ भने यहाँ चाहिँ तपाईँ आएको नआएको भन्ने कुरा चाहिँ यहाँबाट चाहिँ थाहा हुन्छ क्या। त्यही भएर चाहिँ नमस्ते, यहाँ चाहिँ बिहान देख्ने बित्तिकै इन्सा गर्नुपर्छ, इन्सा चाहिँ झुकेर गर्नुपर्छ। अनि यो चाहिँ मेरो कम्पनी हो। अनि सुरुमा आएर चाहिँ छुलथुकिन गऱ्यो, त्यो पछि चाहिँ आएको नआएको भन्ने कुरा चाहिँ त्यहाँबाट क्लियर हुने भयो कि। अनि फर्स्टमा गर्ने काम भनेको मेरो चाहिँ यो ग्यासलाई चाहिँ यसरी यो अन गर्ने हो। अन गरिसकेर दुईवटा ग्यास हुन्छ, एउटा चाहिँ यतिका फलाम काट्ने हुन्छ, एउटा चाहिँ यो आल्मुनियम काट्ने हुन्छ। यो चाहिँ आल्मुनियम काट्ने ग्यास हो, त्यो चाहिँ फलाम काट्ने ग्यास हो। अनि दुईवटा ग्यासलाई चाहिँ अन गरिदिने। अन गरिसकेपछि त्यो पछि भित्रको काम सुरु हुन्छ, भित्र जाने। यो चाहिँ मेरो कम्पनी हो, फलामको कम्पनी, एकदमै गाह्रो हुन्छ गाइस। अनि त्यो पछि यो यता लाइटहरू नि बाल्ने, लाइटहरू बालिसकेपछि फर्स्ट गर्ने भने सुरुमा गर्ने काम भनेको चाहिँ अनि यो यस्तो यो कोरियनहरूले चाहिँ के भन्छ, के गर्छ भने चाहिँ यो सुरुमा चाहिँ यसले चाहिँ काम कसरी गर्छ भन्ने कुराहरू हेर्छ कि। अनि सुरुमा चाहिँ मेसिनलाई चाहिँ अन गरिदिने। यो चाहिँ मेसिनको चाहिँ अन अफ बटन हो। अनि मेसिनलाई चाहिँ अन गरिदिइसकेपछि अनि त्योपछि यता यो चाहिँ एयर कम्प्रेसर हुन्छ, यसलाई चाहिँ यो चाहिँ अफ छ, यसलाई चाहिँ अन गरिदिने। एयर कम्प्रेसर नै अन भयो। अन भइसकेपछि त्योपछि फेरि यता पनि चाहिँ यता नि तपाईँको चाहिँ यो ग्यासहरू हुन्छ, तिनवटा ग्यास हुन्छ होइन। तिनवटा ग्यासलाई चाहिँ यसरी खोलिदिने, तिनवटा ग्यासलाई लगातार रूपमा खोलेर चाहिँ होइन। अनि यहाँ खोल्ने भनेको चाहिँ यो अन गरिदिने, अनि यहाँ नि यसलाई ओपन गरिदियो होइन। अब सबै काम चाहिँ अब सुरु हुन्छ क्या। सबै मेसिन भनेको चाहिँ सबै कन्ट्रोल हुने भनेको चाहिँ यो मोनिटरमा हो होइन। यो मोनिटर चाहिँ अहिले ओपन भइरहेछ, यो चाहिँ मोनिटर हो। अनि मेसिनको चाहिँ काट्ने सबै चिज गर्ने भनेको चाहिँ यो उसले हो कि, यो देखिरह नि, यो उसले सबै कन्ट्रोल हुने भनेको चाहिँ यहीँबाट हो कि। यहाँबाट चाहिँ सुरु भएर चाहिँ अनि यहीँबाट काट्ने, अनि चाहिँ आउने गर्छ। अनि चाहिँ यो चाहिँ उताबाट उता चाहिँ हाल्ने, हालिसकेपछि चाहिँ त्यहाँबाट यसरी आउँछ, आएर चाहिँ यहाँ सबै चिज भनेको चाहिँ यहाँ आएर चाहिँ यहाँ चाहिँ काटेर चाहिँ यहाँ थुपारिन्छ। थुपारिसकेपछि यहाँबाट उठाएर त्यहाँ राख्ने, त्यहाँबाट राखेर त्यहाँबाट फोजाङ, त्यहाँबाट प्याकिङ गरेर अनि उता त्यसरी राख्ने हो कि होइन। यसै हो काम चाहिँ। यो चाहिँ मेरो कम्पनी हो होइन। डेली बिहान यसरी नै आउनुपर्छ, निन्द्रा पनि नपुगिकन। अनि आएर चाहिँ अब मेसिनको प्रोसेस हुन्छ, यो प्रोसेसहरू चाहिँ सबै अब आफै हुन्छ कि, यो चाहिँ के गर्नु पर्दैन। अनि चाहिँ लास्टमा चाहिँ यो चाहिँ अन गर्नुपर्छ। अहिले चाहिँ सुरुमा चाहिँ यसले टाइम लिन्छ कि। अनि यसरी नै हुन्छ कामहरू चाहिँ। हाम्रो कम्पनीमा चाहिँ मोबाइल चाहिँ भित्र चाहिँ ल्याउन मिल्दैन, त्यही नै अब तपाईँहरूको लागि भनेर चाहिँ यो चाहिँ भिडियो चाहिँ यस्तो हुन्छ फलामको कम्पनीमा, रेजर कम्पनीमा चाहिँ यस्तो यस्तो कामहरू गर्नुपर्छ भनेर चाहिँ यो भिडियो बनाउन लागेको हो। सकेका नेपालीहरू जो चाहिँ कोरियामा आइसक्नु भएको छ उहाँहरूले नि यस्तो कामहरू गरिराख्नु भएको छ होला। तर यो चाहिँ मैले नि यस्तै कामहरू गर्छु। काम चाहिँ एकदमै गाह्रो छ, यो मेसिनले गर्ने काम भए तापनि होइन, यहाँबाट उठाउने, उठाएर चाहिँ लगातार लगातार आएर चाहिँ यहाँ त्यहाँ चाहिँ राखेर अनि फोजाङ प्याकिङ गर्नुपर्दा चाहिँ हल्का ढाडको समस्याहरू आउँछ। अनि यत्रो यत्रो मोटो मोटो हुन्छ, यो चाहिँ यत्रो मोटो मोटो छ छ मिटरको हुन्छ। यो चाहिँ छ छ मिटरको कति बेला चाहिँ हातले नै उठाउनुपर्छ। यो कन्डिसन वाइज हुन्छ कि हातले नै उचाल्नु पर्ने कन्डिसन आउन सक्छ। अनि त्यति बेला चाहिँ म उचाल्दैन, म गर्दैन भन्न मिल्दैन कि। अब साहुले चाहिँ पैसा दिया हुन्छ नि त, उसले चाहिँ जसरी भए नि यसले गर्नैपर्छ, नगरेपछि चाहिँ फेरि गाली लास्टै कराउँछ। अनि त्यही भएर चाहिँ गर्नुपर्छ क्या। त्यो अब मेसिन चाहिँ अब सुरु भयो कि, मैले चाहिँ स्टार्ट गरिदिएँ होइन। स्टार्ट गरिसकेपछि यसलाई रिस्टार्ट गर्नुपर्छ। रिस्टार्ट गरिसकेपछि अनि यसले चाहिँ यहाँ चाहिँ सबै सबै कामहरू हुन्छ कि, त्यहाँ चाहिँ घुम्नेदेखि लिएर मेसिन आफ्नो फर्स्ट सेटअपमा आउँछ कि, फर्स्ट सेटअपमा आउँछ। आइसकेपछि अनि बल्ल हामीले चाहिँ यो चाहिँ रेजर हुन्छ। यो रेजर अन नगरिकन चाहिँ हामीले मेसिन चलाउन मिल्दैन। त्यही भएर यहाँ रेजर अन गर्नुपर्छ। अन गरिसकेपछि अब यो रेजर अन हुन चाहिँ के टाइम लिन्छ। टाइम लिइसकेपछि अनि बल्ल हामीले चाहिँ काम सुरु गर्न सक्छ कि। सकेपछि चाहिँ थोरै एक्सर्साइजहरू पनि गर्नुपर्छ होइन। एक्सर्साइज गऱ्यो भने चाहिँ काम गर्न दिउँसोभरि चाहिँ सजिलो हुने भएर चाहिँ अनि एक्सर्साइज नै गर्नुपर्छ। यो चाहिँ डेली वाइज एक्सर्साइज गऱ्यो भने चाहिँ शरीरलाई नै राम्रो हुन्छ। काम गर्नुभन्दा अगाडि चाहिँ एक्सर्साइज गर्नु चाहिँ एकदम इम्पोर्टेन्ट छ। त्यही भएर चाहिँ सधैँ हामी चाहिँ एक्सर्साइज गर्छौँ। 5 मिनट चाहिँ एक्सर्साइज गरेर अनि बल्ल चाहिँ काम सुरु गर्छौँ। अब हाम्रो डेली वाइज त्यस्तै हुन्छ। त्यो भारी काम भएको हुनाले चाहिँ छिटै नै सुरु गऱ्यो भने, यतिकै एक्सर्साइज नगरी सुरु गऱ्यो भने चाहिँ ढाडको समस्याहरू, चस्किने या त्यो जोर्नीहरू चाहिँ पेन हुन सक्ने समस्याहरू हुन्छ। त्यही भएर चाहिँ यस्तो गर्नुपर्छ। सबै कुरा प्रोसेसिङ वाइज हुन्छ। उता चाहिँ पहिला सामानहरू हाल्ने, हालिसकेपछि चाहिँ त्यहाँ उठाउँछ, उठाइसकेपछि यहाँ आउँछ। यहाँ आइसकेपछि चाहिँ अनि काट्ने काम गर्छ। यो काट्दाखेरि चाहिँ राम्रोसँग काटेको छ काटेको छैन भनेर चाहिँ चेक गर्ने। अनि चाहिँ यो झर्दैन कि कति बेला, अनि नझरेपछि यसरी चाहिँ झार्नुपर्छ। यस्तो हुन्छ विदेशको काम, एकदम सिस्टमेटिक वाइज गर्छ कि। सबै काम गर्ने भनेको चाहिँ यहाँनिर हो कि, त्यहाँबाट मेन काट्ने हो। यो चाहिँ काट्नको लागि चाहिँ उताबाट त्यसोमा आयो, आइसकेपछि चाहिँ यहाँनिर काटेर तलतिर यसो झर्ने भयो क्या, झर्ने भयो। अनि थुपार्दै जाने भयो, थुपारिसकेपछि उताबाट उठाउनु पर्ने, उठाउनु पर्छ। एक्लै उचाल्न सकिने यो सानो सानो टाइपको यो 2-3 4-5 केजीको भयो भने चाहिँ एक्लै एक्लै उचाल्न सकिन्छ। तर चाहिँ धेरै बढी छ भने चाहिँ गर्नुपर्छ भने चाहिँ दुईजनाले चाहिँ उचाल्नुपर्छ, होइन भने चाहिँ एकजनाले उचाल्दै यहाँ थुपार्दै जान्छ, उचाल्दै यहाँ राख्दै राख्दै जाने। अनि चाहिँ प्याकिङ गर्ने, प्याकिङ गरेर गर्ने जतिको भयो भने चाहिँ अनि यसलाई चाहिँ प्याकिङ गर्नुपर्छ। त्यहाँबाट उताबाट फलाम हालिसकेपछि चाहिँ पछाडिबाट हालिसकेपछि अनि यहाँबाट चाहिँ उ भएर होइन, अनि उता छाजेहरू चाहिँ उता राखेको हुन्छ। अनि त्यसले फलामहरू चाहिँ त्यहाँ राखेको हुन्छ, त्यहाँबाट उठाएर पछाडि लैजाने। यो मेरो चाहिँ कम्पनी भनेको यही हो। अनि चाहिँ यहाँबाट काटेर काट्ने होइन, यसले चाहिँ मेसिनले चाहिँ काट्छ, यसरी काट्छ के। काटिसकेपछि चाहिँ अनि यो थुपारिन्छ, यसरी थुपारिन्छ, यसरी थुपारिन्छ के, यसरी टन्नै थुपारिन्छ। थुपारिसकेपछि चाहिँ अनि उता चाहिँ च्याङ लगाउनु पर्छ के, च्याङ लगाएर उता यसरी ठुलो ठुलो च्याङहरू लगाउनु पर्छ यसरी। गाह्रो छ नि हौ कोरियाको काम, कहाँ सजिलो छ र, गाह्रो छ, एकदमै गाह्रो छ। यसरी नै यहाँबाट थुपारिँदै काटिँदै काटिँदै थुपारिँदै थुपारिँदै हुने हो। यताबाट चाहिँ त्यो उठाइराख्ने हो। यो एक उता चाहिँ 10-12 केजीको हुन्छ, उचाइराख्नुपर्छ। यो कति बेला ढाड फुत्कियो, कति बेला ढाड सड्क्यो भन्ने कुराहरू चाहिँ थाहै हुँदैन के। कोरियाको काम चाहिँ यस्तै हो कि गाइस। सकभर चाहिँ फलाम कम्पनीमा चाहिँ कोही नछिर होइन, फलाम कम्पनीमा छिर्यो भने चाहिँ मान्छे मान्छे रहँदैन। अनि सुरुको जोस जागर हुन्छ, छिरिहालिन्छ। छिरिसकेपछि चाहिँ पछि चाहिँ ढाडको प्रब्लमहरू आउने, हिँड्दाखेरि पनि प्रब्लम आउने, बस्दाखेरि पनि प्रब्लम आउने, यस्तो हुन्छ होइन, हुन्छ होइन। यहाँबाट चाहिँ आएर थुपारिन्छ, थुपारिन्छ, त्यहाँबाट काट्छ होइन। काटिसकेपछि चाहिँ थुपारिँदै थुपारिँदै आउँछ। अनि त्यहाँबाट चाहिँ लगातार हामीले चाहिँ उचालेर अनि यहाँ चाहिँ राख्नुपर्छ के, यो ठाउँमा राख्नुपर्छ, राख्ने ठाउँमा। अनि चाहिँ राखिसकेपछि फेरि होइस्तो, यो चाहिँ होइस्तो भन्छ, यसलाई क्रेन भन्छ। क्रेनले उचालेर अनि यो तल तल गर्नुपर्छ। एकदमै गाह्रो हुन्छ फलामको काम चाहिँ, एकदमै गाह्रो हुन्छ। कोरियामा चाहिँ मान्छे सजिलो भन्दा चाहिँ यो छिराइदिन्छ होइन, तर चाहिँ एकदमै एकदमै भन्दा नि एकदमै गाह्रो हुन्छ कि लास्टै।
सुरुको जोस जागरमा छिरिहालिन्छ होइन, फलाम कम्पनीमा गर्न सकिहालिन्छ भन्ने तरिकाको हुन्छ। तर चाहिँ बिस्तारै गर्दै गर्दै जाँदाखेरि चाहिँ अहिले कोरियाको अवस्था हेर्दाखेरि चाहिँ काम नै छैन होइन। काम नै नभएर चाहिँ त्यो बेसिकमै घोटीको घोटी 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 दिनभरि चाहिँ उचालेको उचाले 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 राख्नुपर्छ कि 4-5 केजी 10-12 केजी यस्तै यस्तै भइरहेको छ। अनि चाहिँ यसरी गर्दा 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 मान्छेको ढाड कति बेला सड्किन्छ सड्किन्छ कि मान्छे मान्छे रहँदैन कि। यहाँ काम गर्दा गर्दा एकदमै गाह्रो हुन्छ, एकदमै गाह्रो हुन्छ। यस्तै हो कामहरू भनेको होइन। त्यहाँबाट चाहिँ साथीहरू चाहिँ हाल्यो, उता होइस्तो हुन्छ, होइस्तोले उचाल्यो। होइस्तो भनेर चाहिँ क्रेन के त्यो क्रेनले चाहिँ रिमोट हुन्छ, क्रेनको रिमोटले चाहिँ यसलाई चाहिँ उचाल्ने हो कि यो गरिसकेपछि चाहिँ यसलाई उचाल्छ होइन। अनि यो आल्मुनियमहरू नि काट्छ, यो आल्मुनियमहरू नि काट्छ, अनि चाहिँ यो फलामहरू नि काट्छ। फलाम कम्पनीमा चाहिँ एकदमै गाह्रो भन्दा नि एकदमै एकदमै गाह्रो हुन्छ। अब जे होइन, अब नेपालीको व्यथा यस्तै छ, देशको अवस्था यस्तै छ, त्यो भएर अब गर्नै पर्यो, बाध्यताले नि घर परिवार सम्झेर गर्नै पर्यो। काम यस्तै हो गाइस, उठाएको उठाइ उठाएको उठाइ राख्नुपर्छ होइन। त्यो गर्दाखेरि चाहिँ ढाड टाढको त्यो प्रब्लम चाहिँ आउने नै भयो। ढाडको प्रब्लम आएर चाहिँ हाराहारी मान्छे चाहिँ मान्छे रहँदैन के। रेगुलर दिनभरि नै यसरी उचालेर राख्नुपर्छ के, रेगुलर भने दिनभरि एक टाइम नै एक सेकेन्ड नै रोक्नु हुँदैन। यो रेगुलर त्यहाँबाट मेसिनले झारिराख्छ, त्यहाँबाट त्यो फलामहरू आइरहेको छ होइन, त्यसलाई चाहिँ उचालेको उचाले उचालेको उचालेर राख्नुपर्छ। उचाल्दाखेरि चाहिँ अब त्यो लगातार गर्दाखेरि चाहिँ साँझ सुत्दाखेरि नि कस्तो गाह्रो हुन्छ होइन। गाह्रो भएर चाहिँ सुत्दाखेरि नि ढाड चस्किने, खुट्टाहरू पोल्ने यस्तो समस्याहरू भइदिरहेको हुन्छ क्या। लास्ट चाहिँ यति धेरै चाहिँ भित्रैबाट यति धेरै विक भइसकेको हुन्छ कि मान्छे चाहिँ धेरै खत्तम भइसकेको हुन्छ क्या। कोरियाको पैसा मात्र हो क्या, ज्यान चाहिँ ज्यान रहँदैन क्या।
नेपालीहरूले फेस गरिरहेको समस्याहरूले गर्दा अहिले धेरै नेपालीहरू बढेसँगै होइन, अब सर्वराम्रो बन्ने पछि लिएर चाहिँ नेपाली एउटा नेपाली भएर चाहिँ अर्को नेपालीले चाहिँ होइन उसको कुरा काट्नेलाई चाहिँ उसले गरेको सानो सानो गल्तीहरूलाई लिएर चाहिँ उसले मिस्टेक गरेको कुराहरूलाई चाहिँ बढी फोकस गरेर चाहिँ अहिले चाहिँ साउलाई गएर चाहिँ त्यो कुराहरू लगाउने गर्न चाहिँ अहिले चाहिँ कोरियामा चाहिँ एकदमै नराम्रो स्थिति आइसकेको छ होइन। एकले अर्को नेपालीसँग चाहिँ त्यो दुश्मनी मोड्ने या त्यो यस्ता समस्याहरू चाहिँ धेरै आएको छन्। म चाहिँ के भन्न चाहन्छु अनि साथीहरू होइन, जो नि हुनुहुन्छ सबै हामी पैसा कमाउनुको लागि आएको हो होइन, घर परिवार सबै त्यो सम्पन्न भएको भए चाहिँ हामी कोही नि यहाँ चाहिँ आउँथेन होला, दुःख गर्थेन होला। तर चाहिँ एकअर्काको चाहिँ त्यो रिस नमानिकन मिलेर काम गर्न सकियो भने चाहिँ दुईतर्फीलाई नै राम्रो हुन्छ। र मिलेर काम गर्ने हो, एकअर्काको कुरा लगाएर राम्रो बन्न खोजेर धेरै त्यस्तो समस्याहरू धेरै आइरहेको छ, त्यस्तो चाहिँ नगरौँ। अहिले चाहिँ रेस्ट टाइम छ, रेस्ट टाइममा चाहिँ यसो रेस्ट गरेर आएको होइन। ढाड सेकाउने काम यति धेरै गह्रौँ काम हुन्छ, हल्का रेस्ट नगऱ्यो भने चाहिँ ढाड साड फुच्चिहाल्छ। अब एकछिनमा खाना खान गएर अनि फेरि रेस्ट गर्नुपर्ने हुन्छ। अनि यो चाहिँ हाम्रो यतातिर चाहिँ यो होइस्तो हो, यसको नाम चाहिँ होइस्तो भन्छ। यसलाई चाहिँ होइस्तो अथवा नेपालीमा चाहिँ क्रेन भन्छ, इङ्ग्लिसमा चाहिँ क्रेन भन्छ। यसले चाहिँ हामीले उचाल्न नसकिने सामानहरू चाहिँ गह्रौँको त्यो फलामहरू चाहिँ उचाल्छ होइन। हामीले चाहिँ यति रिमोट कन्ट्रोलबाट चाहिँ उचाल्ने हो। अनि त्यसै हुन्छ कामहरू चाहिँ। अब विचार बुझेर काम चाहिँ फलामको काम हुन्छ होइन। हत्तपत्त त्यो के अरे आत्तिएर गऱ्यो भने नि एकदमै गाह्रो, आत्तिएर गऱ्यो भने एकदमै गाह्रो हुने या त्यो चोटपटक दुर्घटनामा पर्न सकिने समस्याहरू चाहिँ धेरै हुन्छ। त्यही भएर चाहिँ कामहरू गर्ने बेलामा चाहिँ संयमता अप्नाएर आफ्नो घर परिवारहरूलाई सोचेर होइन, कसको लागि चाहिँ त्यो हामीलाई चाहिँ के भयो भने हामीलाई चाहिँ त्यो चोटपटक दुर्घटना लाग्यो भने चाहिँ हामी त दुःख पाउँछौँ पाउँछौँ र हाम्रो घर परिवारलाई नि दुःख पर्छ होइन। यो कुराहरूलाई सोचेर बिस्तारै त्यो सब यो काम गर्ने बेला कामलाई मात्र ध्यानमा राखेर काम गऱ्यो भने चाहिँ चोटपटक लाग्ने समस्या चाहिँ एकदमै थोरै हुन्छ होइन। त्यही भएर चाहिँ संयमता अप्नाएर, सावधानी अप्नाएर जे जे हामीले अप्नाउनु पर्ने कुराहरू हुन्छ। यो कम्पनीभित्र आइसकेपछि चाहिँ त्यो बाहिरको कुराहरू चाहिँ बढी ध्यान नराखेर कामलाई मात्र फोकस गर्ने के। नभए भने अहिले चाहिँ कति केसेसहरू नै आइरहेको हुन्छ नि त। त्यो अब काम गर्दा गर्दा चाहिँ कहिले चाहिँ ऊ चाहिँ ठिकै छ भन्छ होइन, त्यसले चाहिँ ठिकै छले चाहिँ किल्चेर मारिदिएको समस्याहरू होइन। कोही चाहिँ क्रेनले यो गह्रौँको हुन्छ नि त, धेरै गह्रौँको हुन्छ, 1200-1300 क्विन्टल, 1500-1600 क्विन्टल हुन्छ होइन। त्यो उचाल्दाखेरि चाहिँ ध्यान दिएन भने चाहिँ गयो क्या, मान्छे गयो। सानो फलामले त सानो छोयो भने नि मान्छेको त्यतिको अङ्गभङ्ग हुनसक्छ क्या। अनि त्यही भएर चाहिँ एकदम संयमता अप्नाएर आफ्नो ध्यानलाई चाहिँ काममा राखेर गऱ्यो भने चाहिँ चोटपटक लाग्ने समस्या चाहिँ एकदमै थोरै कम हुन्छ। काम चाहिँ यस्तै हो। अनि अब यो चाहिँ मेरो जुत्ता होइन, यो चाहिँ एउटा कामदारको जुत्ता भनौँ। यो जुत्ता चाहिँ जाडोमा लगाउने जुत्ता हो, तर त्यो साउ चाहिँ एकदमै लोभी चुइयाँ भएको भएर चाहिँ हामीलाई चाहिँ नयाँ जुत्ता चाहिँ प्रोभाइड गरेको छैन, नयाँ जुत्ता चाहिँ दिएको छैन। र त्यो नयाँ त्यो के अरे प्यान्ट नि च्यातिएको पुरै च्यातिएको छ। त्यस्तै जति बेलासम्म चल्छ चल भन्ने भन्छ होइन, एकदमै लोभी हुन्छ कि यिनीहरू चाहिँ। मतलब हामी विदेशी कामदारहरूले चाहिँ मतलब धेरै कम्पनीहरूले चाहिँ राम्रो तरिकाले नै ट्रिट गरिरहेको हुन्छ होइन। आफ्नो स्वदेशी सरह नै एउटा यिनीहरूले काम गर्नको लागि आएको र यिनीहरूलाई नि हामीले चाहिँ त्यो रेस्पेक्ट गर्नुपर्छ, यिनीहरूको सम्मान गर्नुपर्छ र के अरे होइन, अब घरबाट छुटिसकेर आइसकेपछि एउटा पारिवारिक वातावरण दिनुपर्छ भन्ने चाहिँ कसैको चाहिँ मनमा हुन्छ भने चाहिँ कोही चाहिँ होइन, यिनीहरू चाहिँ विदेशी हो, यिनीहरूलाई पेल्नुपर्छ, यिनीहरू चाहिँ यो कोरिया हुन्जेलसम्म चाहिँ यिनीहरूलाई चाहिँ त्यो हेप्नु र पेल्नुपर्छ भन्ने चाहिँ सोच राखेको हुन्छ होइन। अनि त्यस्तैमा चाहिँ हाम्रो नि साउ पर्छ कि साउ चाहिँ एकदमै लोभी भएर चाहिँ त्यो त्यति खासै त्यो जुत्ता सुत्ता यताउता यो भन्ने कुराहरूदेखि लिएर इभन काम गरेको पैसाहरू नै त्यो टाइममा नदिने त्यो समस्याहरू नै धेरै भोगिएर काम गर्नु पऱ्यो, लगातार उचालेको उचाले राख्नुपर्छ। उचाल्दाखेरि चाहिँ त्यो ब्यालेन्सिङ गरेर चाहिँ उचालेन भने नि फेरि ढाडको समस्या चाहिँ त्यो फलामको काम हो होइन। फलामको काममा चाहिँ त्यो अहिले नभए पनि पछि गएर चाहिँ तपाईँको त्यो समस्या हुन्छ क्या, घरमा गएर चाहिँ ढाडको समस्या या त्यो यो बुढेसकाल, यो तपाईँले चाहिँ 30, 35, 40 वर्ष नहुन्जेल तपाईँ चाहिँ त्यो बुढो सरह नै तपाईँको ढाडले तपाईँको बुढो सरह नै बनाइदिन्छ क्या। त्यही भएर एकदमै केयरिङ भएर काम गर्ने भने चाहिँ फलामको कम्पनीमा चाहिँ गाह्रै हुन्छ, एकदम गाह्रो हुन्छ। यो यस्तै हुन्छ। अहिले चाहिँ कोरियामा चाहिँ हाम्रो यो दक्षिण के अरे साउथ कोरियामा चाहिँ उ नगरेको के यो के फलामहरू या जुनसुकै कम्पनीमा नि आफू कोरियनहरू चाहिँ काम गर्न चाहँदैन कि यस्तो त्यो कम्पनीभित्र चाहिँ काम उचाल्ने पछार्ने कामहरू चाहिँ गर्न चाहिँ चाहँदैन कि। उनीहरू चाहिँ अफिसियल काम बाहेक अरू कुनै काममा चाहिँ त्यति खासै रुचि नदेखाएको पाएको हुनाले चाहिँ हामी विदेशीलाई ल्याउने हो कि। सकिसक्यो, काम सकेर चाहिँ खानाको लागि आएँ होइन। खानाको लागि चाहिँ रेस्टुरेन्टमा आएको छु। रेस्टुरेन्टमा आउँदाखेरि चाहिँ जे भयो नि अब काम सकेपछि चाहिँ एकदम मन चाहिँ एकदम खुसी हुने के, मतलब त्यो थकित ज्यान होइन, त्यो काम गर्दा गर्दा चाहिँ त्यो ज्यान लथरक्क भएको हुन्छ। अनि चाहिँ कति बेला चाहिँ 5 बजोस् र कति बेला चाहिँ छुट्टी होस् अनि खाना खाएर चाहिँ कति छिटो रुममा जाउँ भन्नु भइरहन्छ होइन। अनि चाहिँ अहिले रुममा या रेस्टुरेन्टमा खानाको लागि आएको छु। त्यहाँ रेस्टुरेन्टको खानाको चाहिँ कस्तो कस्तो हुन्छ त होइन, कोरियन खानाहरू चाहिँ कसरी दिन्छ त हामीहरूलाई भन्ने कुराहरू चाहिँ देखाउँछु। यो चाहिँ
यहाँ चाहिँ इन्ट्री गर्नुपर्छ होइन। इन्ट्री चाहिँ गरिसक्नु भएको छ दाइले चाहिँ, दाइ मभन्दा चाहिँ पहिला आउनु भएको थियो। अनि चाहिँ इन्ट्री चाहिँ गरिसक्नु भएको थियो। अनि चाहिँ यो खाना चाहिँ यस्तो हुन्छ, सबै देशको मान्छेहरू यहाँ चाहिँ आएर एक्सपेरिमेन्ट गरेर हुन्छ। अनि यहाँ भेराइटीहरू हुन्छ, भातहरू हुन्छ होइन, अनि भेराइटी भेराइटीको। अनि यो के अरे के कस्तो भन्दा कुखुराको अन्डा भन्छ नि त्योहरू, सबै फलफुलहरू होइन, यो चाहिँ सर्लक्क यता राखेको हुन्छ। अहिले चाहिँ मेरो खाना चाहिँ मैले ल्याइसकेँ होइन, ल्याएर चाहिँ अब खाना खानु पऱ्यो। खाना खाएर चाहिँ अनि काम गर्ने तागत पनि ल्याउनु पऱ्यो नि त। त्यसको लागि चाहिँ अब खाना चाहिँ एकदमै मिठो मिठो मानी खानुपर्छ। अन्डालाई चाहिँ यसरी समातेर अनि चाहिँ यिनीहरूलाई चाहिँ चपस्टिकले टक्क समातेर होइन, चपस्टिक चाहिँ समात्नु जान्नुपर्छ। सबै चिजहरू चाहिँ यहाँ चाहिँ यो चाहिँ फलफुलहरू होइन, अन्डाहरू, अनि चाहिँ यो सुप, यो चाहिँ सुप। अनि चाहिँ खाना खाइसकेपछि चाहिँ यो चाहिँ युग्रुथु भन्छ होइन, हाम्रोतिर चाहिँ मोही जस्तै हो। यो सबै चिजको मिक्सिङ गरेको हुन्छ। अनि चाहिँ यसलाई मिठो गरी खायो भने चाहिँ अनि जिउमा तागत नै लाग्छ, अनि काम गर्ने फुर्ती नै आउँछ। अनि यसरी खाने हो। अनि भातलाई चाहिँ यसमा टक्क डोबे चोपेर अनि यसो खानुपर्छ। चाहिँ हामीले चाहिँ यो चपस्टिक चाहिँ चलाउनु जान्नुपर्छ होइन। होइन भने चाहिँ कोरियनहरूले चाहिँ जसले चाहिँ चपस्टिक चलाउनु जान्छ उनीहरूलाई चाहिँ दिमाग भएको मान्छे, होइन भने चाहिँ दिमाग नभएको मान्छे क्या। अनि त्यही भएर चपस्टिक चाहिँ कोरिया आइसकेपछि चाहिँ चलाउनु सिक्नुपर्छ क्या। अनि होइसीहरू खाँदाखेरि, होइसीहरू जाँदा, अनि चाहिँ बाहिर कतै खाना लग्यो भने चाहिँ अनि त्यति बेला चाहिँ नोटिस गरिरहेको हुन्छ क्या, यो चपस्टिकहरू चाहिँ चलाउनु जान्छ कि जाँदैन भन्ने कुरा। म चाहिँ अहिले रुममा पुगिसकेँ, सिक्ताङबाट रेस्टुरेन्टबाट खाना खाएर अनि चाहिँ रुममा पुगिसकेँ। हामीलाई चाहिँ दुई टाइमको खाना दिन्छ कम्पनीले। अनि खाना चाहिँ खाएर 5 बजीसम्मको ड्युटी पुरा गरेर अहिले अनि यहाँ चाहिँ रुम यसरी खोल्दाखेरि चाहिँ अनि आफ्नो पासपोर्ट फिङ्गर चाहिँ राखेर अनि स्टार दबाइदियो भने चाहिँ त्यो खुल्छ कि होइन। अनि अब म चाहिँ आफ्नो रुममा पुगिसकेँ अहिले चाहिँ। अब चाहिँ यहाँ चाहिँ एकदमै गाह्रो हुन्छ, कामबाट आइसकेपछि चाहिँ लत्रक्क गलेको जस्तो हुन्छ क्या, ज्यान नै पुरै गलेर साफ भएको जस्तो हुन्छ। अनि चाहिँ आएर कुर्तीमा चाहिँ यसरी आ गरेर बस्यो भने थोरै थोरै भए पनि रिलिफ हुन्छ कि। अनि यति भन्न चाहन्छु, यस्तै हो। अब कोरिया भनेको चाहिँ होइन, भोगाइ र सुनाइ र भोगाइको कोरिया चाहिँ एकदमै फरक छ। ड्रिम कोरिया भन्नु र रियल कोरियामा चाहिँ एकदमै फरक छ। हामीले चाहिँ कोरिया आउनुभन्दा अगाडि चाहिँ कस्तो न होला कोरिया, कोरिया पुगेर चाहिँ के के न गरौँला भन्ने टाइपको हुन्थ्यो होइन, तर चाहिँ त्यस्तो नहुँदो रहेछ क्या। त्यही भएर चाहिँ त्यही म चाहिँ जस्तो सुकै काम भए नि गर्छु र जस्तो सुकै परिस्थिति भए नि जुझ्छु भन्ने चाहिँ आँट छ भने चाहिँ कोरियन भाषा पढ्दा हुन्छ कि। अब मान्छेको चाहिँ स्वभाव हुन्छ नि, के अरे ए ड्रिम कोरिया ड्रिम कोरिया भन्यो, अनि आइसकेपछि चाहिँ त्यही अनुसारको चाहिँ व्यवहार, त्यही अनुसार चाहिँ आफू चाहिँ फिट हुने चाहिँ माहौल चाहिँ बनाउन सक्यो भने चाहिँ राम्रो छ कोरिया होइन। यस काम त्यस्तै हो, काम त गाह्रो हुन्छ, कोरियाको काम त एकदमै गाह्रो हुन्छ। त्यही नै पैसा चाहिँ त्यही अनुसारको पैसा आउँछ, त्यही भएर चित्त बुझाउन चाहिँ सकिन्छ। डेली मेरो चाहिँ डेली रुटिन चाहिँ हर कसै कोरियनमा E9 वर्करहरूको सबैको चाहिँ यस्तै हो होइन। इपिएस पास गरेर आउनेहरूको चाहिँ डेली रुटिन भनेको चाहिँ 5 टु यति 5, 7 टु 5, कसैको चाहिँ 8 टु 5 यस्तो होला होइन। यस्तै हो सबैको चाहिँ। अब मेहनतको साथ पढ्नु होला होइन, घर परिवार सबैले चाहिँ एउटा छोटो समयमा चाहिँ प्रगति, थोरै लगानीमा प्रगति गर्ने चाहिँ एउटा राम्रो ठाउँ हो। त्यही भएर चाहिँ यस्तै हो कोरियाको काम चाहिँ। अब कोरियाको काम हेर्ने हो भने चाहिँ गाह्रै हुन्छ, तर पैसा हेर्ने हो भने चाहिँ राम्रै हुन्छ कोरिया। Overall thank you everyone. अब चाहिँ म यो भिडियो चाहिँ कस्तो लाग्यो, के लाग्यो, अनि चाहिँ हजुरहरूलाई मन पऱ्यो भने चाहिँ लाइक कमेन्ट सेयर गर्नु चाहिँ नबिर्सिनु होला। अनि चाहिँ त्यो सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। अनि त्यो बेल नोटिफिकेसनलाई चाहिँ थिच्न चाहिँ नभुल्नु होला। Thank you everyone. फेरि चाहिँ यस्तै यस्तै भिडियो चाहिँ फेरि लिएर आउनेछु। Bye bye.